जिल्ला प्रहरी कार्यालयका एसपी साहब
उठेर स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु आसनबाट उठेर।
आइसक्नु भएको छ। एसपी साहब आइसक्नु भएको छ।
अन्तर्क्रिया कार्यक्रम 2082 4 13 गतेको आयोजना
र त्यसरी बोलाउँदा पनि यहाँका प्रहरीहरूलाई ए त्यो फोटो खिचेर पठा त भन्ने आदेशसम्म भएको हामीलाई जानकारी भयो। यति नजिक आफ्नै इलाका एरियाभित्र प्रहरी चौकी नै निर्माण हुँदैछ र त्यहाँको चाहिँ निर्माण समितिबाट एकचोटि हेरिदिनुहोस् भन्दाखेरि
नगरमा एउटा चाहिँ त्यो के अरे सुधार केन्द्र चाहियो, जसले कि त्यस्ता बच्चाहरूलाई चाहिँ पैसा तिरेर राख्न सक्ने अवस्था छैन, अनि 2 दिन लगाएर थुने हुन्छ, अनि ऊ निस्किन्छ, ऊ झन् त्यही पेसामा लाग्छ। यो यति धेरै बढ्दो छ।
हामीले यो पुष्टि हुनु जरुरी छ। कहाँ नष्ट गरियो त्यो, कहाँ गयो, कुन समुद्रमा लगेर बगाइयो, यो कहाँ
सुरक्षाकर्मीले धरान उपमहानगरपालिकामा टोटल जनसङ्ख्यालाई हेर्ने गरेको सुरक्षाकर्मी पर्याप्त नभएको कारणले यस्ता घटनाहरू अलिक बढिरहेको छ।
नेपालको 753वटा तहमा महानगरपालिका कतिवटा छन्, महानगरपालिका कति छन्, 11 भित्र यो पनि पर्यो। आज ब्ल्याक लिस्टमा कुन परेको छ, हामी सबै पऱ्यौँ।
दर्शक त्यतिखेर हामी धरान 15 श्यामचोक अस्थायी प्रहरी बेटमा छौँ।
र सर्वप्रथम हाम्रो प्रमुख अतिथिज्यूलाई यस अस्थायी प्रहरी चौकी श्यामचोकमा
आज वडा स्तरीय लागु औषध सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। अहिले हामीले
सलामीको कार्यक्रम रहेको
जिल्ला प्रहरी कार्यालयका एसपी साहब
उठेर स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु आसनबाट उठेर।
आइसक्नु भएको छ। एसपी साहब आइसक्नु भएको छ।
दिनाउन यस श्यामचोक सुरक्षा संयन्त्रका अध्यक्ष लोकबहादुर तामाङज्यूलाई म आतिथ्य ग्रहण गर्दै अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। र हामी माझ अति नै समयको व्यस्तताको बावजुद हाम्रा नेपाल प्रहरीका जिल्ला सुनसरीका प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिम्सिनाज्यूको आगमन भइसकेको छ। उहाँलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सरकारका जनप्रतिनिधिज्यू, हाम्रा 15 नम्बर वडाका वडा अध्यक्षज्यू नरेश कुमार इवारमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी माझ अति नै समयको व्यस्तताको बावजुद हाम्रा संयोजकज्यू यस श्यामचोक टोल विकास संस्थाका अध्यक्ष अजित कुमार राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै सरी भन्न चाहन्छु, यो अब कता कता बत्ती मुनि अँध्यारो हुन्छ, यसले गर्दा माफी चाहन्छु। हाम्रा धरान उपमहानगरपालिका कार्यपालिका सदस्यज्यू 15 नम्बर वडाका वडा सदस्यज्यू सिर्जना नेपालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा ज्यू विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व सशस्त्र प्रहरी नायब उपरीक्षक दलबहादुर तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रा अस्थायी प्रहरी भन्दै म हाम्रा यस चौकीका इन्चार्ज गुलाब चन्द्र सरदारज्यूलाई पनि आतिथ्य ग्रहणको लागि म निम्त्याउन चाहन्छु। र मैले समयलाई धेरै खर्च गर्न चाहिनँ, अति नै समयको व्यस्तता सबैको महसुस भइरहेको छ। अजित कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि टिएलओ अध्यक्षज्यू, त्यसै गरी सबै टिएलओबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र महिला समूहबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधि समूहलाई सबैलाई यो कार्यक्रम सफल पार्नको लागि पाल्नुभएका सबै सबै सङ्घ संस्थाबाट यही अन्तर्क्रियाको लागि आउनुभएका सबै सङ्घ संस्था, सबै प्रतिनिधिहरूलाई यही कार्यक्रमको लागि आउनुभएका छ र यो कार्यक्रममा आउनुहुनेहरूलाई स्वागत कार्यक्रमको लागि मलाई चाहिँ दिनुभएको छ। कार्यक्रम स्वागत स्वागत स्वागत, धन्यवाद भन्न चाहेँ।
सबैले तालीले स्वागत सम्मान गरिदिन अनुरोध गर्दछु। लागु औषध सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिसकेका छौँ र हामी अब एकपटक फेरि राष्ट्रलाई सम्झनेछौँ र हामी कार्यक्रमको समुद्घाटन सँगसँगै राष्ट्रिय गान गाउनेछौँ र सम्पूर्णलाई आसनबाट उठेर राष्ट्रिय गानको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अब हामीसँग सम्पूर्णले आत्मसात सम्झेर राष्ट्रिय गान गाउन पाउने भयो र म 1 2 3 भन्छु, राष्ट्रिय गान सुरु गरौँ सबैजनाले। र राष्ट्रिय गान सुरु, 1 2 3।
राज्यले मात्रै गरेर पनि पुग्दैन र लागु औषध दुर्व्यसनी नियन्त्रणको लागि हामी जनसमुदाय स्तरमै हामी समुदाय नै अलिकति केही क्रियाशील रह्यौँ भयौँ भने यो नियन्त्रण गर्न सकिन्छ हदैसम्म। र मैले देख्दै आएको के भने गलत क्रियाकलाप, लागु औषध लगायत अन्य गतिविधिमा लागेका, गलत काम गरेका हामी हाम्रो आँखाले देख्छौँ, तर हामी त्यसको प्रतिक्रिया जनाउँदैनौँ, भन्दैनौँ, गर्दैनौँ। यसले उजुरी गरिदियो होला अथवा यसले भन्यो होला, यसले गर्यो होला, त्यो रिसाउँछ, छिमेकी रिसाउँछ, ऊ रिसाउँछ भनेर हामीले इन्फर्मेसन नदिएको कारणले पनि यो लागु औषध चाहिँ एकदमै वृद्धि भएको जस्तो मलाई लाग्छ। म पनि करिब 30 वर्ष चाहिँ सुरक्षा संयन्त्रमै काम गरेको अनुभव र अहिले आएर समाजमा हेर्दा देख्दा को अनुभवले पनि मैले त्यो बुझेको छु। र यसको नियन्त्रणको लागि हामी जनसमुदाय स्तरबाटै हामी सबै तयार हुनुपर्छ। अहिले हामी राज्य नेपाल सरकारकोमा हुनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व, प्रधानमन्त्रीदेखि लगायत सबै मन्त्रीहरूलाई गाली गलोच र विभिन्न भन्ने गर्छौँ, तर मुख्य समस्या यहाँ छ, समाजमा छ। हामी समाज नसुध्रेसम्म उहाँहरू सुध्रिनुहुन्न। हामी समाजबाटै सुधारेर जानुपर्छ। हामीले नै सुधार गर्ने हो। सुधार गर्ने बाटो उहाँहरूले राखिदिनु भएको छ। 5-5 वर्षमा चुनाव हुन्छ, भोटिङ गर्ने भोटिङ राइट्स हाम्रो छ। हामी किन हाम्रो अधिकार प्रयोग गर्दैनौँ?
त्यो भएको कारणले हामीले माथि गाली गर्न, फल्नाले गरेन, ढिस्काले गरेन, यो पार्टी यस्तो, त्यो पार्टी उस्तो, योले यसो गर्यो, उसले उसो गर्यो भन्नुभन्दा पनि हामी समाजै सुध्रिनु जरुरी लाग्छ। र समाजले पनि त्यति गर्दै रहँदा अहिले मैले देख्छु लागु औषधको विषयमा विभिन्न सुधार केन्द्रहरू खोलिएको छ। पैसामा यति लाग्छ, उति लाग्छ, यहाँ लाग्छ, ऊ लाग्छ। अब यो लागु औषधमा सबै धनीमनी मात्रैले प्रयोग गर्छ भन्ने छैन, गरिबका छोराछोरीहरू पनि यसमा फसेको प्रशस्तै उदाहरण हामीले देखेका छौँ, भेटेका छौँ, सुनेका छौँ, देखिएका छौँ। उनीहरूले मासिक पैसा तिरेर राख्न सक्ने अवस्था छैन सुधार केन्द्रमा, समाजमा स्पष्ट देखिएको कुरा। र राज्य सबै लाग्ने, नियन्त्रण गरौँ भन्ने, ऊ गर्ने र राज्य स्तरबाट सुधार केन्द्रहरू राज्यको तर्फबाट खोलिनुपर्छ निःशुल्क। अनि मात्रै हामीले लागु औषध सम्बन्धीमा केही रोकथाम, त्यसमा सम्पूर्ण साथ सहयोग र समर्थन हामी जनसमुदायले गर्नुपर्छ। कसैले लागु औषध सेवन गर्दैछ, कसैले बोकेर हिँड्दैछ, कोही कहाँ भेला भएर छलफल गर्दैछ भन्ने ती कुराहरू हामीले छिटोभन्दा छिटो सुरक्षा संयन्त्र कहाँबाट कसलाई भन्दा सूचना दिँदाखेरि नियन्त्रण हुन्छ, त्यो कुरालाई हामीले ख्याल गरेर दिनुपर्छ। र राज्यको तर्फबाट पनि अब यो विभिन्न सङ्घ संस्थाको कसको के के हो, यति दर रेटमा यसरी यस्तो गरेर सुधार केन्द्रहरू चाहिँ एउटा आम्दानीको स्रोतमा खोलिराखिएको पनि देखिन्छ। र राज्यको तर्फबाट नगर स्तरीय, अझ धरानको लागि हो भने नगर स्तरीय सुधार केन्द्र हाम्रा 15 नम्बर वडाका वडा अध्यक्षज्यू पनि यहीँ हुनुभएको हुनाले 15 धरानमा चाहिँ लागु औषध सुधार केन्द्र राज्यको तर्फबाट व्यवस्था भए राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनुगमन गरिदिनु पर्यो भनेर उहाँलाई कुराहरू राख्दा उहाँको सायद यो पहिलोचोटि उपस्थिति हो जस्तो लागेको छ मलाई। अनौपचारिक कहीँ निक्लेर हेर्नुभयो होला, देख्नुभयो होला। र त्यसरी बोलाउँदा पनि यहाँका प्रहरीहरूलाई ए त्यो फोटो खिचेर पठा त भन्ने आदेशसम्म भएको हामीलाई जानकारी भयो। यति नजिक आफ्नै इलाका एरियाभित्र प्रहरी चौकी नै निर्माण हुँदैछ र त्यहाँको चाहिँ निर्माण समितिबाट एकचोटि हेरिदिनुहोस् भन्दाखेरि यहाँको उपस्थिति रहेको भए राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ। यसमा चाहिँ हामीलाई अलिकति दुःख लागेको कुरा मैले यहाँहरूलाई स्पष्ट गराउन चाहेँ।
कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यस वडा नम्बर 15 का अध्यक्षज्यू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म ज्ञानचक्षु टोल विकास संस्थाको अध्यक्षबाट नमस्कार यहाँहरूलाई। खास गरी हामी आज यो विषय चाहिँ हाम्रो लागु औषध सम्बन्धी छ, यही विषयमै चाहिँ जानुपर्छ जस्तो लाग्छ। प्राय हामी विषयभन्दा बाहिर गइदिन्छौँ कि कहिलेकाहीँ कार्यक्रम गर्दा, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ, समयलाई म्यानेज गर्न पनि सकिँदैन। यो विषयलाई अब के गर्न सकिन्छ भन्ने कुरा त अब यो राज्यबाटै पनि छ, अघि पनि हाम्रो दलबहादुर दाइले केही कुरा राख्नुभयो। मलाई अलिकति केही भन्न मन लागेको यो विषयमा चाहिँ अहिले चाहिँ यो दुर्व्यसनी चाहिँ यति धेरै बढ्दो भइरहेको छ, जसमा चाहिँ 16-17 वर्षका नाबालिकाहरू नाबालकहरूलाई चाहिँ बढी मात्रामा प्रयोग गरिएको देखिएको छ। मैले एउटै मात्रै उदाहरण दिएँ यहाँ। हामी टोल विकास संस्था पनि यसमा आफ्नो घरमा आफ्नो टोलमा कस्ता मान्छेहरू चाहिँ बालमा बस्न आइरहेका छन् त्यो पनि हामीले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ अवेरनेसको लागि चाहिँ घर घर गएर चाहिँ नोटिस गर्नुपर्ने जरुरी देखिएको छ। मैले हाम्रो टोलबाट चाहिँ एउटा पर्चा निकालेर घर घरमा वितरण गर्दैछौँ। तपाईँको घरमा कोही भाडामा बस्न आउने त्यस्ता व्यक्ति छन् भने उहाँहरूको चाहिँ परिचय खुल्ने रेकर्ड राख्नु पर्यो, होइन भने जस्तो पनि व्यक्ति आएर बस्ने भए उनीहरूले त्यही कारणले त्यहाँ चाहिँ दुर्व्यसनका लागु औषध ओसार प्रसारमा काम गर्न सुरु गर्ने भए। मेरै टोलमा अस्ति यही सेम घटना घटेको थियो। भर्खर त्यो नानीहरू चाहिँ 17-18 वर्षका युवा महिला हुनुहुन्छ। त्यो देख्दाखेरि मलाई नि एकदम म भावुक पनि भएँ। र अहिले त्यो बच्चाहरूलाई चाहिँ भाडामा ल्याउने, त्यो भाडामा खोजेर ल्याउने व्यक्तिलाई पनि हामीले चाहिँ निगरानी गर्नुपर्ने रहेछ। उनीहरूको चाहिँ च्यानल हुँदो रहेछ, जो भाडामा बस्न आउँछ त्यो व्यक्तिको बस्न त्यहाँ उनीहरूले भाडामा ल्याउने व्यक्ति पनि च्यानल हुँदो रहेछ। त्यस कारणले गर्दा सबैभन्दा पहिला चाहिँ हाम्रो परिवार र समुदाय चाहिँ यसको लागि धेरै जिम्मेवारी छ। दोस्रोमा अनि मात्रै राज्य हुन्छ। र हामीले घरमा भाडामा आउने व्यक्तिहरू चाहिँ आफ्नो टोलमा कस्ता कस्ता व्यक्ति आउँछन् त्यो टोल विकासले अलिकति भए पनि केही न केही भए पनि रेकर्ड राख्ने प्रयास गर्नुहोला। परिचय खुल्लै रेकर्ड भयो भने टोलले राख्न सक्छ। र अर्को दोस्रो कुरा के छ भनेदेखि यो त अब अभिभावकलाई नै काउन्सिलिङ गर्नुपर्ने छ। मुख्य गरी हामी यति यहाँ मात्रै बसेर अवेरनेस हुन मुस्किलै पर्छ। र यो वडादेखि मात्रै नभएर राज्यले लागेर अहिले घर परिवारका व्यक्तिहरूलाई अहिले छोराछोरी आफ्ना कुलतमा लागिरहेका छन्, तर आमा बाबुले उहाँहरू मेरो छोराछोरी कुलतमा लागेको भन्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो घरको परिवारलाई नै काउन्सिलिङ गर्नुपर्ने अवस्था छ। र अहिले धेरै यस्ता लागु दुर्व्यसनी सम्बन्धीका सङ्घ संस्था त खुलेका छन्, तर ती सङ्घ संस्थाको काम कति प्रभावकारी छ त, यसले कसले निगरानी गरिरहेछ त? यो निगरानी गर्ने चाहिँ एउटा निकाय हुनुपर्छ। संस्था खोलेका छन्, दुई चारजना व्यक्तिहरूलाई चाहिँ कार्यक्रम राख्ने अनि त्यसको कार्यक्रम सफल भयो भएन, यो मुख्य गरी चाहिँ यी संस्था, यो सम्बन्धी काम गर्ने संस्था चाहिँ हेर्ने एउटा निगरानी माथिबाट चाहिँ अब हाम्रो सुरक्षा निकायले गर्ने हो कि मुख्य गरी चाहिँ सुरक्षा निकायले नै यसलाई चाहिँ यस्ता संस्थाहरू चाहिँ नगरमा कतिवटा संस्था छन् त, त्यसको निगरानी कसले गर्छ, उसले काम गरेको छ कि छैन त त्यो विषयमा भन्ने कुरा चाहिँ यो निकायले निगरानी गरोस्। एउटा नगरमा एउटा सुरक्षा संयन्त्रले नै यस्ता हेर्ने निकायको निगरानी गरोस् भन्ने मलाई गरोस् भन्ने मैले यहाँहरूलाई सुझाव पनि दिन चाहेँ। होइन भने काम मात्रै छ, यसको उपलब्धि एकदमै थोरै छ। र विद्यालय विशेष गरी अहिले बच्चाहरू चाहिँ कस्तो रहेछ भने ती घरबाट ड्रप आउट भएका, विद्यालयबाट ड्रप आउट भएका, अब विद्यालयमा ड्रप आउट भएका विद्यार्थीहरू पनि हामीले लिस्ट राख्नुपर्ने भयो। त्यो चाहिँ कसले गर्छ त भन्दा ती संस्थाले, जुन संस्थाले लागु पदार्थ दुर्व्यसन सम्बन्धीको काम गरिरहेछ ती संस्थाले विद्यालयमा कति बच्चा चाहिँ ड्रप आउट भयो त त्यो पत्ता लगाउनु पर्यो। जबकि त्यो ड्रप आउट हुनु भनेको चाहिँ बच्चाहरू चाहिँ त्यो दुर्व्यसनीमा लाग्ने देखिएको छ। र आमा बाउबाट टाढा भएका बच्चाहरू धेरै जसो अहिले आमा बाउ, अस्ति हाम्रो टोलमा दुईजना भर्खरका 16, 14, 15 वर्षका नानीहरू रहेछन्, उहाँहरू कहाँ हो घर केही थाहा छैन, केही पत्तो पनि छैन। हाम्रो स्याङचोक समाजकै बिचले खोजे जस्तो लागेको छ होइन, पक्रेर हामीले बेलुकी फोटो देखाइसकेपछि चाहिँ एउटा बच्चाले यी दिदीहरू चाहिँ हाम्रो यो घरमा बस्छन् भन्ने पत्ता लागेपछि चाहिँ हामी सबै सहयोगमा उहाँहरू त्यो दुईजना नानीहरूलाई पक्रायो। उहाँहरू दुईजना मात्रै आएर बसिरहेछ, आमा बाउ कहाँ हो के गर्ने केही थाहा छैन। त्यस कारणले गर्दा हामीले यसमा अलिकति निगरानी गऱ्यौँ भने यस्ता व्यक्तिहरू चाहिँ कम हुन सक्छन्। जहाँ भयो त्यहाँ भाडामा बस्न नसक्ने भएको कारणले गर्दा उनीहरू त्यो पेसा व्यवसायमा कम लाग्छन् भन्ने मलाई लागेको छ। यति उहाँ अघि हाम्रो डिबी दाइले पनि कुरा गर्नुभएको थियो, मलाई मनमा खड्की पनि रहेको थियो। अब नगरमा नै दुर्व्यसनी त छन्, तर ती व्यक्तिहरूलाई चाहिँ राख्ने ठाउँहरू महँगो भयो र ती बच्चाहरूलाई सुधार केन्द्र लान सक्ने अवस्था छैन। जबकि त्यस्ता परिवारले राख्न सक्ने अवस्था नभएपछि त्यो राज्यको एउटा दायित्व पनि हो। त्यो बालबालिकाहरूलाई बिग्रिन नदिनको लागि राज्यको एउटा दायित्व हो। एउटा नगरमा अब यहाँ कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, आदरणीय अध्यक्षज्यू नै हुनुहुन्छ, हाम्रो इलाका प्रमुख हुनुहुन्छ, उहाँ सबैजना हामी लागौँ र एउटा नगरमा एउटा चाहिँ त्यो के अरे सुधार केन्द्र चाहियो, जसले कि त्यस्ता बच्चाहरूलाई चाहिँ पैसा तिरेर राख्न सक्ने अवस्था छैन, अनि 2 दिन लगाएर थुने हुन्छ, अनि ऊ निस्किन्छ, ऊ झन् त्यही पेसामा लाग्छ। यो यति धेरै बढ्दो छ, उनीहरूलाई सधैँ राख्ने अवस्था नभएको कारणले गर्दा यो चाहिँ नगर स्तरीय एउटा नगरमा एउटा हुन अहिले जरुरी छ, जसले गर्दा हाम्रा भोलिका बालबालिकाहरू त्यो पेसामा बाट अझै कम हुन् र नलागुन् भन्ने छ। र यो सबै कुराहरू चाहिँ तपाईँ हामी पनि जरुरी छ।
कार्यक्रममा र यो कार्यक्रम राख्नुभएको छ, अत्यन्तै खुसीको कुरा हो। आफ्नो मनको कुराहरू व्यक्त गर्न पाउँदाखेरि अब खुसी नहुने कुरै भएन। र म धेरै भूमिका बाँधिदिन्न, धेरै भूमिका त म बाँध्दिनँ। र यहाँ जति पनि यहाँ उपस्थित रहनुभएका छ विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार, यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम पदमबहादुर राई, जुम्लुङ टोल विकास संस्थाबाट दोहोरिए पनि दोहोरियोस्, केही फरक परेन। र धेरै कुरा यहाँनिर व्यक्त भइसकेका छन्, म त्यसलाई दोहोऱ्याउन चाहदिनँ। र एउटा कुरा कस्तो भनेदेखि हाम्रो जुम्लुङ टोल विकास संस्थामा सरी विषय सन्दर्भ मिल्छ मिल्दैन मलाई त्यो थाहा छैन, तर पनि म त्यो कुरा व्यक्त गर्न चाहन्छु। हाम्रो जुम्लुङ टोल विकास संस्थामा चोरीको घटनाहरू व्याप्त रूपमा रहेका छन्। त्यसलाई न्यूनीकरण गर्नको लागि खास गरेर टोल विकास संस्थाबाट नै सक्रिय हुनुपर्छ भन्ने पनि कुरो आएको छ। त्यसकारण म चाहिँ के भन्न चाहन्छु भनेदेखि नेपाल सरकारबाट नै यसको चाहिँ व्यवस्था हुनुपर्छ। प्रहरीहरूको सङ्ख्या बढाएर भए पनि, जे गरेर भए पनि यसको सङ्ख्या बढाएर पनि यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, पहिलो कुरा। र अर्को कुरा रहेको छ यो लागु औषधको विषयमा कुरा रहेको छ। लागु औषध न्यूनीकरणको लागि विभिन्न अभियानकर्ताहरूले यहाँनिर अभियान सञ्चालन गरिराख्नु भएको छ अभियानहरू। त्यसरी नै राज्यबाट पनि यसको न्यूनीकरणको लागि धेरै कोसिस गरिराख्नु भएको छ, तर यसको सम्भव भएको छैन। त्यसकारण त्यसको न्यूनीकरण भएको छैन। किनभनेदेखि हामी स्थानीय जनताहरू नै यसप्रति हामी सजग नभएर पनि जस्तो लाग्दछ। हामीले आफैले नै त्यसलाई हामीले आफ्नो टोल टोलमा त्यसलाई चाहिँ हामीहरू त्यो खालको एउटा अभियान सञ्चालन गरेर पनि गर्न सक्छौँ। र अर्को कुरा लागु औषध यहाँनिर हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, म उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यहाँनिर यो लागु औषध प्रयोग गर्ने व्यक्तिहरूबाट प्रहरी सरहरूले, प्रहरी प्रशासनबाट बरामद भइरहेका छन् यस्ता कुराहरू। तर बरामद भइसकेपछि ती लागु औषधहरू, ती कुराहरू कहाँ गइरहेको छन् हामीलाई पुष्टि भएको छैन। हामीले यो पुष्टि हुनु जरुरी छ। कहाँ नष्ट गरियो, त्यो कहाँ गयो, कुन समुद्रमा लगेर बगाइयो, यो कहाँ जाँदैछन्? र अर्को कुरा, पूर्वी पहाडी जिल्ला धनकुटाबाट, भोजपुरबाट गाँजाहरू प्रशस्तै रूपमा यहाँनिर बरामद भइरहेका छन्। ती गाँजाहरू बरामद हुन्छन्, मान्छे पक्राउ हुन्छन्, तर त्यो गाँजा कहाँ जान्छ त्यसको पनि पुष्टि भएको छैन। यो सम्पूर्ण कुराहरू पुष्टि गर्नुपर्छ। यहाँ प्रमुखज्यूहरू आउनु भएको छ, म यो ध्यान आकर्षण गर्न चाहन्छु। हुन्छ, धन्यवाद, यति हो।
हाम्रै साथीभाइका अब छोराहरू छोराछोरी बिग्रिएका हुनाले हामीले नाटक देखाउँदा आफ्नो छोरो बिग्रिरहेको छ, नाटक देखाएर हिँड्छ आमा चाहिँ भन्ने पनि कुरो आयो। होइन, आफ्नै छोराछोरी बिग्रिएको छ, त्यस कारण ती छोराछोरी चाहिँ नबिग्रिने है, अरूको पनि मेरो त बिग्रे बिग्रे, अरूको चाहिँ नबिग्रिने भनेर हामीले नाटकहरू देखाउँदा पनि त्यसो भन्ने कुरो आयो। त्यस कारणले हामीले फुलबारी आमाले देखाएन पनि, त्यसमा अब प्रतिक्रिया पनि दिएन पनि, त्यसमा कुनै पनि भएन। र एउटा राज्यलाई पनि म भन्न चाहन्छु के भनेदेखि यो चाहिँ हाम्रो सबै सुधार केन्द्र खुलेको छ, तर सुधार केन्द्र खुलेको छ सबैको सम्पत्तिवाला छोराछोरी छैनन्, सबैका कि धनीका छोराछोरी बिग्रिएका छन् कि गरिबका छोराछोरी बिग्रिएका छन्। किन भन्दाखेरि धनीका छोरा लिएन यो गाँजा अथवा गोटीहरूले, तँ पनि खाना पर्छ म पनि खाना दिन्छु भनेर उनीहरूले त्यसरी बिगारेको छ। त्यस कारणले हामीले यो राज्यलाई चाहिँ म हजुरहरू यहाँ जिल्ला प्रशासन जिल्ला कार्यालयबाट आउनुभएको छ, उहाँलाई पनि भन्न चाहन्छु, एउटा चाहिँ निःशुल्क हाम्रो चाहिँ के अरे सुधार केन्द्र खुलाउन पाएदेखि चाहिँ यो धेरै उचित हुन्थ्यो भन्ने मेरो लागेको छ। र यो छोटो भनाइ म यहीँ अन्त्य गर्दै एउटा गीत छ, हामी गाउन लागेको छौँ, कति भुलटुली होला नि क्षमा प्रार्थी छु।
कस्तो कुरा बनेछ खाने, यो चिजले ज्यान पनि लैजाने। कस्तो कुरा बनेछ खाने, यो कुराले ज्यान पनि लैजाने। हो यो कुराले ज्यान पनि लैजाने। यो चिज सेवन गर्नेलाई कति मार्यो मार्यो, यो चिज सेवन गर्नेलाई कति मार्यो मार्यो। लागु पदार्थले जीवन तहस नहस पार्यो, लागु पदार्थले जीवन तहस नहस पार्यो।
न त तान्ता चिन्छ यसले, न त खुसी दिन्छ, न त चिन्छ यसले, न त खुसी दिन्छ। आयुभरि बाँच्न नदी ज्यानै पनि लिन्छ, आयुभर बाँच्न नदी ज्यानै पनि लिन्छ। अरू कुरा जे खान्छौ भन, यो पदार्थ नगरौँ सेवन। अरू कुरा जे खान्छौ भन, यस्तो कुरा नगरौँ सेवन। विदेशबाट के के आउँछन् तिरी तिरी भन्सार, विदेशबाट के के ल्याउँछन् तिरी तिरी भन्सार। महिलाले नि धेरै सिके छाडा भयो संसार, महिलाले नि धेरै सिके छाडा भयो संसार। जसको घरमा आर्थिक छैन उसलाई बढी चाहिने, जसको घरमा आर्थिक छैन उसलाई बढी चाहिने। परिवार निर्दोषीले सधैँ दुःख पाइने, परिवार निर्दोषीले सधैँ दुःख पाइने। यस्तो कुरा सेवन गर्ने होसमा हिँड्दैनन्, यस्तो कुरा सेवन गर्ने होसमा हिँड्दैनन्। आमा दिदी बहिनी छोरी कसैलाई चिन्दैनन्, आमा दिदी बहिनी छोरी कसैलाई चिन्दैनन्। सेवन गर्ने भनिदिन्छन् तगडा, एकैछिनमा पारिदिन्छन् झगडा। सेवन गर्ने भनिदिन्छन् तगडा, एकैछिनमा पारिदिन्छन् झगडा। एक महिनाको खर्च सक्छन् एक दिन भट्टी पस्ता, एक महिनाको खर्च सक्छन् एक दिन भट्टी पस्ता। किन गर्न नसकेको यो कुरालाई वास्ता, किन गर्न नसकेको यो कुरालाई वास्ता। दिन दिनै हत्या हिंसा बढ्दै बढ्दै गएछ, दिन दिनै हत्या हिंसा बढ्दै बढ्दै जाछ। यो कुराको छानबिन गर्ने निकाय खै कहाँ छ, यो कुराको छानबिन गर्ने निकाय खै कहाँ छ। हाम्रो माग गरिदेऊ पुरा, बिन्ती सरकार हटाइदेऊ यो कुरा। हाम्रो माग गरिदेऊ पुरा, बिन्ती सरकार हटाइदेऊ यो कुरा। नेपालको रहेन केही सान, हट्नुपर्छ अब यो धुम्रपान। नेपालको रहेन केही सान, हट्नुपर्छ अब यो धुम्रपान। ओहो हट्नुपर्छ अब यो धुम्रपान, ओहो हटाउ सरकार अब यो धुम्रपान। धन्यवाद।
धन्यवाद, धन्यवाद।
नेपालमा दुई चरणको विकास हुन्छ, भौतिक पूर्वाधारको विकास र सामाजिक विकास। योभन्दा अगाडि यो कार्यक्रममा पनि मैले टिएलओको कार्यक्रममा पनि भनेको थिएँ, भौतिक विकास देखिने विकास हुन्छ, सामाजिक विकास देखिने विकास हुँदैन। त्यसलाई मनन गर्ने र परिस्थिति अनुसारको ढाँचामा परिवर्तन गर्ने काम गर्दछ यसले। भौतिक पूर्वाधारले मात्रै समाज अडिँदैन, ढुङ्गाले मात्रै समाज अडे जस्तो हुन्छ भने त्यसलाई माटो सँगसँगै भएन भने सामाजिक विकासको माटोले जसरी ढुङ्गालाई पक्रेन त्यो ढुङ्गा अडिँदैन। त्यो मनन गर्नुपर्ने परिस्थितिमा नेपाल सरकारले पनि लागेको छ र हामी पनि त्यो तरिकाले समाज बनाउनुपर्छ भनेर विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थालाई आधार मानेर विभिन्न कार्यक्रमबाट प्रशिक्षण दिने कार्यक्रम राख्ने, अन्तर्क्रिया राख्ने कार्यक्रम गरेका छौँ। त्यो अन्तर्गत यस सुरक्षा निकायको हाम्रो साझेदारी कार्यक्रम अन्तर्गत आडा लाइनदेखि उत्तरपट्टि एउटा हामीले संयन्त्र बनाएका छौँ, आडा लाइनदेखि तलतिरपट्टिको एउटा संयन्त्र बनाएका छौँ। त्यो संयन्त्र अन्तर्गत आज यस कार्यक्रम राख्नुभएको र आफ्ना भनाइ राख्ने मौका दिनुभएकोमा र यो आयोजक गर्नु कार्यक्रम गर्नुभएकोमा टोल विकास संस्था लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी सामाजिक विकासमा अघि हामीले लागु औषध भन्यौँ, महिलाहरूको कुरा भन्यौँ, बच्चाहरूको कुरा भन्यौँ, टिनेजको कुरा भन्यौँ। विशेष गरी नेपाल सरकारमा अहिले भएको सुरक्षाकर्मीले धरान उपमहानगरपालिकामा टोटल जनसङ्ख्यालाई हेर्ने गरेको सुरक्षाकर्मी पर्याप्त नभएको कारणले यस्ता घटनाहरू अलिक बढिरहेको छ।
एसपी साहब यहाँ आउनु भएको छ। उहाँ यहाँ पनि डिएसपी भएर कार्यरत हुनुहुन्थ्यो केही समय अगाडि। उहाँलाई यो विषय प्रष्ट थाहा छ र स्थानीयवासी पनि हुनुभएको कारणले गर्दाखेरि धरानलाई अस्थायी के अरे प्रहरी चौकी लगायत स्थायी प्रहरी चौकीहरू बनिने लगातार जमर्को भए तापनि यहाँको सङ्ख्या चाहिँ बढ्ने जमर्को नभइरहेको अवस्था हामीले मनन गरेका छौँ। धरान उपमहानगरपालिकाको टोटल जनसङ्ख्याको 32% हाराहारीमा धरान 15मा छ। लगभग लगभग यहाँ 27,000को हाराहारीमा स्थायी बसोबास हुनुहुन्छ भने अस्थायी बसोबासमा 5,000 भन्दा बेसी जनसङ्ख्याहरू यहाँ छन्, जो विद्यार्थी र बाहिरबाट पढ्न आउने, अरू विभिन्न कलेजहरूमा पढ्न आउने, रोजगारको अवसरमा आउने र आफन्तको घर विशेष रुममा बसिदिनेहरू व्यक्ति त्यो अवस्थामा हुनुहुन्छ। र लगभग लगभग धरान 15मा त्यो हिसाबले गर्दाखेरि 32 देखि 33,000 जनसङ्ख्या यहाँ अवस्थित हुनुहुन्छ र सुरक्षाकर्मीको सङ्ख्या भनेको जम्मा 10 जनाले मात्रै यहाँको टोटल हेर्नुपर्ने अवस्था छ। हाम्रो दुर्भाग्य भनौँ या सौभाग्य भनौँ, अस्थायी प्रहरी चौकी बनाउन हामी सौभाग्य रूपमा जनता खटिराख्नु भएको छ। सुरक्षा गर्नुपर्छ भनेर अहोरात्र टोल विकास संस्था लगायत घरधुरीहरू खटिराख्नु भएको छ, तर सङ्ख्या नबढेको कारणले सुरक्षाकर्मीहरूलाई 24 घन्टा ड्युटी गर्नुपर्ने बाध्यता छ। त्यो 24 घन्टा ड्युटी गरिराख्दाखेरि सुरक्षाकर्मीहरूले जति ड्युटी प्राप्त दिनुपर्ने हो त्यो दिन नसकिरहेको अवस्था छ। उहाँहरूको पनि आफ्नो व्यक्तिगत नैसर्गिक अधिकार छ। त्यो नैसर्गिक अधिकारलाई कतै हामीले सुरक्षा दिने क्रममा उहाँहरूमाथि हामीले दबाब त दिइरहेका छैनौँ भन्ने कहिलेकाहीँ मनन हुन्छ। यो चाँडोभन्दा चाँडो हाम्रो अस्थायी चौकी दुईटालाई स्थायी चौकी बनाएर धरान 15को लागि विशेष सङ्ख्या बढाइदिनु हुनेछ भन्ने म आशा व्यक्त गर्दछु। त्यसै गरी लागु औषध सम्बन्धी कुन कुन निकायबाट कसरी कस्तो तरिकाले आउँछ प्रश्न हुनुहुन्छ, यहाँ डिएसपी साहब पनि प्रश्न हुनुहुन्छ, आम नागरिक पनि प्रश्न हुनुहुन्छ। एउटा मात्र टीको जालोले छलेको छ भने प्रष्ट रूपमा फलाने व्यक्ति हो भनेर स्थानीय तहका व्यक्तिहरूले र स्थानीयवासीहरूले पनि देखाइराख्न नसकेको अवस्था र सुरक्षाकर्मीले पनि विभिन्न अहिले आएको राज्य निकायको संयन्त्रमा आएका नीति नियमले प्रश्न गरेर यो व्यक्ति हो भनेर ठम्याउनु पर्ने अवस्था जुन छ त्यो गएर झ्याप्पै पक्राउनु पर्ने दण्ड के अरे पक्र्नलाई नसकेको अवस्था छ। त्यसलाई केही सुधार गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। जहाँ देखिन्छ कि प्रमाण चाहियो, प्रयोग गरेको बेलामा प्रमाण के भन्ने उहाँको अवस्था देखिन्छ, तर भन्नै सकिँदैन, किनभने उहाँको हातमा लागु औषध हुनुपर्छ भनेको छ। लागु औषध हातमा हुने मात्रै लागु औषध ओसार पसारमा प्रयोग हुने होइन, खाने व्यक्तिले नै ओसार पसार गरिरहेको अवस्था छ। उहाँले साथी बनाउनु भनेको ओसार पसार गर्नु हो। साथी बनाउँदाखेरिको लगभग लगभग अहिले हेर्दाखेरि विशेष गरी वैदेशिक रोजगारमा जानुहुने महानुभावका छोराछोरी र बसाइ सरेर अव्यवस्थित रूपमा आउनुभएका छोराछोरी जुन उहाँ एउटा बन्धनमा बसेको यहाँ आइसकेपछि यहाँको सहरीकरणको फ्रिडममा चलबलाउने अवस्थाका छोराछोरीहरू चाहिँ म्याक्सिमम यो लागु औषधमा फँसेको देखिन्छ। धनी वर्गका।
केही उत्तर दिनुहुनेछ। राम्ररी सुन्नु भएको छ, सधैँ भाषण तपाईँहरूले हाम्रो सुन्नु भएको छ मजाले। यो नयाँ कुरा होइन अन्तर्क्रिया। तर नयाँ कुरा के हो आज यसो विचार गर्नु त। नयाँ कुरा हामी जनप्रतिनिधि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय नेपालका 21वटा महत्त्वपूर्ण मन्त्रालयभित्रमा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयका 753 तहका प्रमुखहरू सिंह, उपप्रमुख, न्यायाधीश, वडा अध्यक्षहरू यस्तै यस्तै कार्यकारी सदस्य, वडा सदस्य हामी छौँ भने गृह मन्त्रालय समग्र देशको सुरक्षाको निमित्त बागडोर सम्हालेका गृह मन्त्रालयका निकायका प्रमुखहरू फरक कति छ। त्यसमा 74को गणतान्त्रिक निर्वाचनमा निर्वाचित वडा अध्यक्ष म, 4जना मेयर कार्यभार 1.5 वर्षसहित 4जना मेयर प्राप्त गरी अहिले 9 वर्षको रनिङमा गर्व छ। धरान 15 अघि सृजनाले भन्नुभयो 32,000को रनिङमा कुदिरहेको छ। हिजो गाउँ पञ्चायत, अहिले एउटा वडा। कोशी प्रदेशको 700 चाहिँ 137वटा तहमध्ये 1150भन्दा माथि वडा कार्यालय रहँदाखेरि यो वडा कार्यालय सुनसरीको 12 तहमा 124 वडामध्ये यो वडा कार्यालय अलिक फरक वडा कार्यालय, जनसङ्ख्या बढी, नेता बढी, चोर बढी, बदमास बढी, गजडिया बढी, ट्यापे बढी, सबै बढी, सम्भावना पनि बढी। जहाँ आवश्यकता त्यहाँ, जहाँ अवसर त्यहाँ चुनौती सँग कुदेको वडा भएको हुँदा 74 पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको संविधानगत काम गर्ने क्रममा हामीले दिएको जिम्मेवारी अनुसार धरान 15मा वडा कार्यालयको मुनि बडो साँघुरो कोठामा लामो समयदेखि चाहिँ सुरक्षाकर्मी हवलदार साहबको कमान्डमा 5जना त्यहाँभित्र त्यो खचाखच बसेको देख्दा बडो अचम्म लाग्थ्यो। म 68बाट 70सम्मको चाहिँ वडा नागरिक मञ्चको संयोजक, चुनाव नहुँदा सङ्क्रमण कालमा ताकमा हुन्थ्यो, त्यतिखेर यसलाई बनाउनुपर्छ भनेर लागिरहेको थिएँ। अन्ततोगतो 74मा जनताले प्रतिनिधि मलाई बनिसकेपछि पार्टीले टिकट दिएपछि त्यो काम गर्न सफल भयो। चौकी बनाइयो। चौकी बनाएर चाहिँ नि शिलान्यास कार्यवाहक मेयर मन्जु भण्डारीबाट भयो 75मा र 76मै लाग्दा लाग्दै ठाकुर ज्ञाली सर चाहिँ यहाँ डिआइजी हुनुहुन्थ्यो, उहाँ पछि आइजिपी भएर रिटायर हुनुभएको छ। उहाँको कर कमलबाट त्यो यहाँको प्रदेशको संस्थापक पहिलो सभामुख प्रदीप भण्डारीज्यूबाट 10 लाख बजेट आएर अरू सबै जनताको सहभागिता नगरपालिकाको 3 लाख वडा हुँदै त्यो 26 लाख भवन बनेर त्यो शिलान्यास गर्दाखेरि त्यतिखेर प्रदेश प्रमुख सुरक्षाको प्रमुख ठाकुर ज्ञानी सरको उद्घाटन, उहाँले भनेको कुरा कहीँ कहीँ छाप्रामा बस्ने प्रहरीहरू यो कार्यालय देख्दा कहीँ चाहिँ मातिएर नजानु होला, मैले हेरेको छु भनेर उहाँले आशीर्वाद दिनुभएको थियो। त्यो एउटा ऐतिहासिक त्यतिखेर 5 वर्षकालमा। र आज आदरणीय सुनसरीका सुरक्षाको प्रमुख सुमन सर आउनुभएको छ, इलाकाको प्रमुख चाहिँ हाम्रो डिएसपी साहब हुनुभएको छ। त्यो गर्वको कुरा, मलाई त्यो मलाई खुसी लागेको छ। अरू बाँकी लागु पदार्थ भने त धरानका मेयर 79मा आउनुभएको मेयर साहबको हरेक फ्राइडे के डे त्यो के दिन हो? लागु पदार्थ दुर्व्यसन मुक्त सहरको दिनको घोषणा उहाँ लागेको लागेकै, जहाँ लागो त्यहाँ त्यो दुर्व्यसन भागेर झन् जागो, यस्तै छ। धेरै कुरा नगरौँ। त्यसो हुँदा आज सुमन सर हिजो डिएसपी भएर हुँदाखेरि हामी सँगै थियौँ, कहीँ कहीँ भेट गर्यौँ। तर यो 15 वार्डमा ठाकुर ज्ञानी सरले सम्झे र आज सुमन सरको ऐतिहासिक दिन 2082 साल श्रावणको आज कति गते 13 गतेको दिन नोट गर्नुहोस्। उहाँको उपस्थितिमा यो अत्यन्त राम्रो अन्तर्क्रिया कार्यक्रम भएको छ, सफल हुनेछ। सफलताको लागि हामी कार्यक्रममा आएका छौँ। टोल विकास संस्था 40वटालाई खबर गरे हो, अहिले आएका छौँ 20वटा। महिलाहरू 22वटा भन्दा माथि अधिकारको निमित्त दर्ता भएको संस्था चलायमान छ, आएकै छौँ। हामी प्रतिनिधि समाजको अगुवा मुखियाहरू आएका छौँ यहाँ। त्यसो हुँदा सुशासनको सिद्धान्त अनुसार अहिलेको शासकीय संरचना चलिरहँदाखेरि त्यहाँ टेकेर क्रियाकलाप अगाडि बढिरहँदा सुमन सरलाई म वडा अध्यक्षको तर्फबाट जनप्रतिनिधिको हार्दिक आभार व्यक्त गर्छु। ताली पड्काउँ एकपल्ट। यसरी जानुपर्छ कि स्टेट जरुरी घोचिहाल्ने काम होइन। उहाँले के जान्नुभएको छैन, अहिलेसम्म आउनु भएको सुनसरीको एसपी मध्येमा उहाँ डाइनेमिक हो। बोलीचाली हेर्नुहोस्। हिजो एउटा मैले फेसबुकमा यो ठ्याक्कै खोलेर हेर्दाखेरि ट्राफिक इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ, प्रहरीले के काम कर्तव्य गर्ने। आज जनता प्रहरी साझेदारी अभियान सुरु भएको छ। हरेक वडामा चाहिँ यहाँ तल्लोपट्टि चाहिँ हाम्रो लोकबहादुर थिङजी, माथिपट्टि रमेश गजमेरजी यत्रो वडामा चलिरहेछ, अरूतिर कुदिरहेछ। एक्लै प्रहरीले हुनसक्छ? प्रहरी त वर्दीवाला हो, अपराधी त वर्दीवाला देख्नु त हारिहाल्छन्। त्यसो कारणले जनता प्रहरी साझेदारी अभियान जहाँ अगाडि बढिरहेको छ, 74बाट यो चाहिँ नि हामी आइरहेदेखि कन्टिन्यू अगाडि बढिरहेको छौँ। अपराधीहरू तुरुन्तै कुनै पनि कुरा सकिँदैन। अघि गीत आयो राम्रो, त्यो मार्मिक गीत हो, गीत आउँछ, बोलिन्छ, गर्न गाह्रो हुन्छ, पुऱ्याउन गाह्रो हुन्छ। त्यसलाई संलग्न गर्नको निमित्त सुरक्षाकर्मीहरू लागिरहनु भएको छ। र यो अन्तर्क्रियामा कार्यक्रम भएको भन्दा अघिल्लोपल्ट पनि एसपी साहबले पर्खाइ भयो, उहाँ व्यस्त हुनुभयो। सुनसरीबाट यो चाहिँ 124वटा वडा उहाँले सुरक्षा हेर्नुपर्ने कसरी आइदिनु भयो, खुसी लाग्यो। यो खुसियालीको दिन आज किन बोलाउने भन्दाखेरि भवन मात्रै हेर्नु बोलाउनु त अप्ठ्यारो हुन्छ, भवन त उहाँले हेर्नुहुनेछ अहिले। तर अन्तर्क्रिया कार्यक्रम लागु औषध विषय चाहिँ प्रहरीकै जिम्मेवारी हो भन्ने खालको रहेको हुँदा हाम्रो चाहिँ होइन। हामी नानी जन्म्ने, छोरा जन्म्ने, छोरी जन्म्ने, अनि वास्ता नगर्ने, छोरा स्कुल पठायो, बेलुका बाबुआमा कहाँ कुदिरहेछ घुमेर आयो, अनि मोबाइल खेलायो, कुद्यो, छोरा के खाएर आयो आयो सुतेर उठ्दैन।
भात खानु उठायो उठ्दैन, किन उठेर कोही खोज्छु? जसले माया गर्यो राम्रो गर्यो राम्रै हुन्छ, नराम्रो तरिकाले नराम्रै हुन्छ। त्यस कारणले यहाँ गीतसँग संलग्न भएको कुराहरूमा प्रहरीहरूलाई मात्रै, सुरक्षाकर्मी जनप्रतिनिधिले मात्रै भन्नु, मेरो जिम्मा के हो? अर्काले यसो गर्दा यो औँला यसो ठाडो हुन्छ, अनि यो यसले कसलाई देखाएको छ? मेरो कर्तव्य के हो? समाजमा संस्था दर्ता गराइसकेपछि टिएलओको के हो, वडा अध्यक्षको जिम्मेवारी के हो, सदस्यको के हो, स्थानीय सरकार सञ्चालनमा काम बाँडफाँड छ नगर प्रमुखको के हो? अहिले कुरा उठिएको छ, धरान महानगरपालिकाले एउटा चाहिँ बनाउनु पर्छ। धरान धरानै हो। नेपालको 753वटा तहमा महानगरपालिका कतिवटा छन्, महानगरपालिका कति छन्, 11 भित्र यो पनि पर्यो। आज ब्ल्याक लिस्टमा कुन परेको छ? हामी सबै पऱ्यौँ नि त। अनि भवन कसरी बन्ने? सल्लाह दिनुपर्छ पर्दैन हामीलाई? दिनुभयो मलाई ठिक छ, हाम्रो वार्डको दिनुभयो, अरू वार्डले सबै नगरपालिकामा गएर भन्नुपर्छ, सबै लेखेर दिनुपर्छ। हिजो अझ हाम्रो टिएल अध्यक्षले दिनुभयो, छोटो कुरा दिनुहोस्। सबै जनप्रतिनिधि बुझेर आएको हुँदैन, सबै जानेर आयो भने त के के हुन्छ, के के हुन्छ। त्यसले गर्दा मलाई आजको दिन अत्यन्तै राम्रो ऐतिहासिक दिन सुमन सर आउनु भएको छ। हाम्रो चाहिँ नि डिएसपी इलाकाका डिएसपी सर आउनु भएको छ, जबिगु सर, उहाँहरू आइरहँदा उहाँहरूको उपस्थितिमा कति राम्रो कार्यक्रम भइरहेछ। उहाँले उत्तर दिनु नै हुनेछ। जिल्ला ट्राफिक कार्यालयका प्रमुख आउनु भएको छ, यो कति राम्रो कार्यक्रम हो। यसो हुँदा यो कार्यक्रममा हाम्रो कुरा राख्यौँ, मैले जनप्रतिनिधितर्फबाट कुरा राखिदिएँ। यो ऐतिहासिक हो। यस कार्यक्रममा अन्तर्क्रियामा उठेका कुरा उत्तर दिनुहुन्छ भन्ने कुरा राख्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै यो आज अहिले चाहिँ दनादन यो 2000 भन्दा बढी सामाजिक भत्ताको नवीकरण भइरहेको छ। त्यहाँ वडा अध्यक्षले तोक लगाएपछि मात्रै तल सिस्टममा जाने हुँदा त्यहाँ धेरै बाबुआमाहरू लागिरहेको छ लाइन। अहिले सुमन सरले भन्नुभएको कुरा रेकर्ड हुँदैछ, भरे म ट्याक्कै गरेर सुनौँला, डिएसपी साहबले भन्नुभएको कुरा म सुनौँला, अरू कुरा सुनिरहेको छु, परिवारकै सधैँ सुन्दै सुन्दै आज 9 वर्ष हुँदैछ। त्यस कारण उहाँको कुरा आवश्यक हो, अपरिहार्य अनिवार्य हो, सुन्नुपर्छ, हतार नगरौँ, ग्रहण गरेर जाउँ भन्दै चाहिँ म सबैबाट बिदा लिने अनुमति चाहँदै कार्यक्रममा फेरि पनि टिएलओ अध्यक्षज्यूलाई, टिमलाई, स्यामचोक टिमलाई सबैलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार र हिँडे पनि।